नेपालले क्रिकेटमा छर्लाङ मारेको छ। पछिल्ला केही वर्षहरूमा लगातार उत्कृष्ट प्रदर्शन गर्दै आएको नेपाली क्रिकेट टोलीले यसपटक भने लगातार विश्वकपमा स्थान बनाउँदै सारा नेपालीलाई खुसी दिएको छ। नेपालले तेस्रो पटक आईसीसी टी२० विश्वकपमा स्थान बनाएपछि नेपाली क्रिकेटको चर्चा फेरि एकपटक चुलिएको छ। ओमानमा भएको आईसीसी टी२० विश्वकप एसिया EAP छनौटमा शीर्ष 3मा रहेर नेपालले 2026मा छिमेकी भारत र श्रीलङ्कामा हुने 10औं संस्करणको टी२० विश्वकपमा स्थान सुरक्षित गरेको छ। यो सफलता नेपाली क्रिकेट मात्र नभएर नेपाली खेलकुदमा इतिहास बनेको छ। क्रिकेट टोली लगातार दोस्रो र समग्रमा तेस्रो पटक टी२० विश्वकपमा छनौट भएको हो। कुनै पनि खेलको छनौट चरण पार्दै लगातार विश्वकपमा पुग्नु र त्यहाँ क्रिकेट जगतकै महारथी टिमहरूसँग प्रतिस्पर्धा गर्ने अवसर पाउनु चान्चुने कुरा नभएको बताइन्छ। सन् 2014मा बङ्गलादेशमा भएको टी२० विश्वकपमा डेब्यू गरेको नेपालले फेरि विश्वकप खेल्न एक दशक कुर्नु परेको थियो, तर अहिले स्थिति फेरिएको छ। पछिल्ला केही वर्षहरूमा लगातार उत्कृष्ट प्रदर्शन गर्दै आएको नेपाली क्रिकेट टोलीले यसपटक भने लगातार विश्वकपमा स्थान बनाउँदै सारा नेपालीलाई खुसी दिएको छ। अहिले क्रिकेट नेपाली खेलकै पर्यायवाची बनेको छ। सन् 2014मा बङ्गलादेशमा टी२० विश्वकप खेलेपछि नेपाली क्रिकेटमा छुट्टै क्रान्ति सुरु भएको थियो। त्यसबेला कप्तान रहेका पारस खड्का अहिले क्रिकेटको अभिभावक संस्था नेपाल क्रिकेट सङ्घ क्यानमा सचिव छन्। पारसले खेलाडी करियरमा व्यवस्थापनमा फड्को मार्दा रोहित पौडेलको पुस्ताको नेपालले लगातार दुई पटक विश्वकपमा स्थान बनाइसकेको छ। सन् 2024मा टी२० विश्वकप खेल्ने जुनियर खेलाडीको रूपमा रहेका सोमपाल कामीले लगातार दुई पटक विश्वकप खेले। यसपटक नेपालले छनौट खेल्दा टिमका सिनियर सदस्य रहेका उनी तेस्रो पटक पनि विश्वकप खेल्ने सङ्घारमा छन्। नेपाली क्रिकेटको पछिल्लो एक दशक उतार चढाव रहे पनि पछिल्ला वर्षहरूमा अन्तर्राष्ट्रिय क्रिकेटमा नेपालले ठूलो सफलता आत्मसात गर्दै आएको छ। त्यसमा पनि नेपालले लगातार टी२० विश्वकपमा स्थान बनाएपछि अब विश्व नेपाली क्रिकेटलाई हेर्ने नजरमा परिवर्तन हुने पक्का छ। नेपाल टी२० विश्वकपमा छनौट भएर आएपछि विश्वकप अघि नै 3 घरेलु मैदानमै टेस्ट राष्ट्रसँग द्विपक्षीय सिरिज खेल्ने क्यान अध्यक्ष चतुरबहादुर चन्दले यसअघि नै बताइसकेका छन्। केही समयपछि नेपालको franchise league Nepal Premier League NPL को दोस्रो संस्करण सुरु हुँदैछ। गत वर्ष नेपालले U19 महिला क्रिकेट टोलीले U19 महिला विश्वकप खेल्दै इतिहास रचिसकेको छ। यस्तै नेपालको सिनियर महिला टोलीले पनि पहिलो पटक टी२० महिला विश्वकपको ग्लोबल क्वालिफायरमा स्थान बनाएको इतिहास बनाएको छ। अब महिला टी२० विश्वकपमा पुग्नका लागि नेपाली महिला टोलीले आगामी जनवरी फेब्रुअरीमा घरेलु मैदानमै ग्लोबल क्वालिफायर खेल्दैछ। त्यसबाट शीर्ष 4 टोली इङ्ल्यान्ड अर्को वर्ष हुने महिला टी२० विश्वकपमा छनौट हुनेछ। नेपाली टोली अहिले त्यही मिसनको तयारीमा छ। नेपालमा क्रिकेट खेल भित्रिएको एक शताब्दीभन्दा लामो भए पनि अन्तर्राष्ट्रिय क्रिकेटको इतिहास त्यति लामो छैन। सन् 1920मा राणा शासनकालमा बेलायतबाट क्रिकेट नेपाल भित्रिएको हो। सन् 1946 2004 सालमा नेपाल क्रिकेट सङ्घ क्यानको स्थापना भएपछि नेपाल क्यानको संस्थागत विकासको सुरुवात भएको हो। तर त्यसको 4 दशकसम्म पनि नेपाली क्रिकेट केन्द्रबाट खासै बाहिर फैलिन सकेन। सन् 1988मा पहिलो पटक इन्टरनेसनल क्रिकेट काउन्सिल आईसीसीको एफिलिएट नेसनको मान्यता पाएपछि नेपाली क्रिकेटले अन्तर्राष्ट्रिय सत्रमा फड्को मार्यो। त्यसको 2 वर्षपछि सन् 1990मा एसीसीको सदस्य भएको नेपालले 1996मा आईसीसीको एसोसिएट नेसनको मान्यता पायो। त्यसपछि अन्तर्राष्ट्रिय स्तरमा नेपालले क्रिकेट खेल्न थाल्यो। आईसीसीसँग जोडिएको 3.5 दशक र अन्तर्राष्ट्रिय क्रिकेट खेल्न थालेको 3 दशक नेपाली क्रिकेटमा विभिन्न आरोह अवरोह पार गर्यो। यस बीचमा दुई पटक टी२० विश्वकप खेल्नु र ओडीआई मान्यता पाउनु नेपालको अहिलेसम्मको ठूलो सफलताको रूपमा रह्यो। सन् 1996मै नेपालले मलेसियामा भएको एसीसी ट्रफी खेल्दै अन्तर्राष्ट्रिय क्रिकेटमा इन्ट्री मारेको थियो। बङ्गलादेशसँग पहिलो अन्तर्राष्ट्रिय खेल खेलेको नेपालले सोही वर्ष जापानलाई हराउँदै पहिलो जित हात पारेको थियो। त्यसको 2 वर्षपछि नेपालले सन् 1998मा एसीसी ट्रफीको दोस्रो संस्करण आफै आयोजना गरेको थियो। सिनियर टिमले विश्वकप खेल्न लामो समय कुर्नु परे पनि जुनियर टिमले भने 2000मै U19 विश्वकप खेलेको थियो। सन् 2000को दशकमै नेपालको U19 पुरुष राष्ट्रिय टिमले U19 विश्वकप खेल टेस्ट राष्ट्रका टिमहरूलाई समेत पराजित गरेको थियो। U19 विश्वकप नेपाल जायन्ट किलर बनेको थियो। नेपालको पहिलो क्रिकेट टिमले सन् 2007मा एसिसी टुर्नामेन्टबाट अन्तर्राष्ट्रिय क्रिकेटमा डेब्यू गरेको थियो। महिलाको पनि जुनियर टिमले नै सिनियरभन्दा पहिले विश्वकप खेलेर इतिहास बनाइसकेको छ। नेपालको सिनियर पुरुष टिमले सन् 2006मा एसियाका एसोसिएट टिमहरूबीच भएको एसिसी फास्ट ट्र्याक कन्ट्रिज टुर्नामेन्टको उपाधि जितेको थियो। सन् 1910मा डिभिजन 5को उपाधि जितेपछि नेपाली क्रिकेटले आइसिसी टुर्नामेन्टको पहिलो उपाधि पहिलोपटक जितेको थियो। त्यसपछि नेपालले सन् 2012मा युए टूसँगै संयुक्त रूपमा एसिसी ट्रफीको उपाधि जितेको थियो। नेपालले आइसिसीको प्रतियोगिता पछिल्लो पटक सन् 2014मा आइसिसी डिभिजन 3को उपाधि जितेको थियो। डिभिजन 5देखि डिभिजन 1 सम्मको यात्रा तय गर्दै ICC world cricket league champion समेत खेलिसकेको नेपालले one day world cup qualifier पनि 4 पटक खेलिसकेको छ। तर वान डे वर्ल्ड कपमा भने नेपाल छनौट हुन सकेको छैन। नेपालले डिभिजन 5 र डिभिजन 4 को उपाधि एक एक पटक जित्दा डिभिजन 3मा 2 पटक च्याम्पियन बनेको थियो। यस्तै एक पटक डिभिजन 2 को उपविजेता बनेको थियो। यस बीचमा आइसिसीले क्यानलाई निलम्बन गर्दा त्यसको घाटा पनि नेपाली क्रिकेटले बेहोर्नु परेको थियो। क्यानमा सरकारी हस्तक्षेप भएको र विधानअनुसार निर्वाचन नभएको भन्दै आइसिसीले सन् 2016 अप्रिलमा क्यानलाई निलम्बन गरेको थियो। त्यसको 3.5 वर्षपछि 2019मा आइसिसीले शर्तसहित क्यान निलम्बन फुकुवा गरेको थियो। निलम्बनको समयमा पनि अन्तर्राष्ट्रिय क्रिकेट प्रतियोगिता खेल्न छुट पाएको नेपालले त्यही बीचमा सन् 2018मा पहिलो पटक one day international ODI status प्राप्त गरेको थियो। त्यसको 6 वर्षपछि नेपालले अन्तर्राष्ट्रिय क्रिकेटमा ठूलो उपाधि हात पारिसकेको छ। नेपाल लगातार टी20 विश्वकपमा छनौट भएपछि सपना वास्तविकतामा परिणत भएको बताएका थिए। यस्तै क्यान सचिव पारस खड्काले तेस्रो पटक विश्वकपमा पुग्दै इतिहास रचेको र नेपाललाई टेस्ट राष्ट्र बनाउने सपना नजिक रहेको बताएका छन्। नेपालको अबको लक्ष्य टेस्ट मान्यता प्राप्त गर्ने र टी20 जस्तै ओडीमा लगातार विश्वकप खेल्नेछ। नेपाली क्रिकेटको हालसम्मको महत्त्वपूर्ण उपलब्धिहरू: 2045मा नेपाल क्रिकेट सङ्घको स्थापना, 1988मा आइसिसी एफिलिएट मान्यता प्राप्त, 1990मा एसिसीको मान्यता प्राप्त, 1996मा आइसिसीको एसोसिएट मान्यता प्राप्त, 1916मा बङ्गलादेश विरुद्ध पहिलो अन्तर्राष्ट्रिय खेल, 1996मा जापान विरुद्ध पहिलो अन्तर्राष्ट्रिय जित, 2000मा एसिसी ट्रफी सेमिफाइनल, 2006मा एसिसी फास्ट ट्र्याक टुर्नामेन्ट विजेता, 2010मा डिभिजन 5 च्याम्पियन, 2012मा डिभिजन 4 च्याम्पियन, 2013मा पहिलोपटक विश्वकपमा छनौट, 2000।